हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला तासीडेले झोरले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइनो अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझ एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र आज चाहिँ म छुट्टीको समयमा बाहिरतिर घुम्नु निस्किँदैछु। अनि बाहिरतिर घुम्नु निस्किँदाखेरि चाहिँ के के देखिन्छ, बाहिरतिर देखिने सम्पूर्ण दृश्यहरू चाहिँ हजुरहरूलाई म मेरो भिडियो मार्फत कैद गरेर तपाईँहरूलाई देखाउने नै छु है त। अहिले चाहिँ म बाटोमा हिँड्दैछु। अब म एकैचोटि हजुरहरूलाई ट्रेन स्टेसन पुगेर भेट्नेछु है त। म चाहिँ अहिले के के पसलको अगाडि आइसकेको छु। अनि के के को अगाडितिर दृश्यहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ। गाडीहरू पार्किङमा राखिरहेको छ यतातिर। अब यो गाडीहरू चाहिँ सबै पार्किङमा राखेर चाहिँ अब सबैजना यहाँको गाडीको मान्छेहरू चाहिँ अब त्यो होटलतिर खाना खानु गएको छ। अनि आकाशहरू चाहिँ एकदमै दामी देख्न सक्नुहुन्छ। आकाशतिरको भ्यूहरू चाहिँ, आकाशमा चाहिँ बादल पुरै लागिरहेको छ, तर घाम लागिरहेको छ अति नै अहिले चाहिँ। अनि घाम लागेकोले गर्दाखेरि हिँड्नुलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ मलाई चाहिँ। तर केही छैन, म चाहिँ हिँड्ने नै छु घाममा। तपाईँहरूलाई म यतातिरको सबै कुराहरू देखाउँदै लग्नेछु। अनि यहाँनिर चाहिँ यो साइडबाट हिँड्नुलाई चाहिँ अलिकति बाटोहरू सानो छ। सानो भएकोले गर्दाखेरि अलिकति जोगिएर हिँड्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म चाहिँ पछाडिबाट गाडी आउँछ नि त, मेरो ठ्याक्क पछाडिबाट चाहिँ गाडीहरू आउँछ। अनि गाडीहरू आएको चाहिँ देख्दिनँ पछाडिबाट चाहिँ। अनि बाटोहरू चाहिँ एकदमै बवाल देख्न सक्नुहुन्छ है। र यत्तिको बाटोहरू त होइन नेपालमा पनि कुनै ठाउँ त होला, तर अधिकांश ठाउँहरूमा त अब होइन कति ठाउँ त पुगेकै पनि छैन कि नेपालको होइन। अब मेरै पनि अब सदरमुकामसम्म चाहिँ यस बाटो त पुगेको छ होइन, तर गाउँ जानुको लागि चाहिँ एकदम होइन अझै पनि कच्ची नै छ के, अझै पनि बनिएको छैन राम्रोसँग। अनि बर्खा भयो भने अब हिलोले पुरै हिँड्नु मिल्दैन है। अनि हिउँदमा धुलो उडेर के त्यही हिलो होइन पछि धुलो बनिएर त्यही धुलोले हिँड्नुमा एकदमै गाह्रो हुन्छ के। तर के गर्नु, बाध्यता छ हिँड्नुलाई है। अनि नेपालमा चाहिँ यस्तो बाटो कहिले बन्छ होला। अनि अब हामी त आसमै बस्ने त हो। अहिले चाहिँ म ट्रेन स्टेसन भएको ठाउँमा आइसकेको छु। अब चाहिँ ऊ त्यहीँ हो ट्रेन स्टेसन। अनि म चाहिँ यहाँबाट सट्ट अब ट्रेन स्टेसनमा गएर त्यहाँभित्रतिरको दृश्यहरू पनि हजुरहरूलाई म देखाउँदै लानेछु। अहिले मध्याह्नको चाहिँ अहिले चाहिँ यहाँनिर 12:30 भइसकेको छ। त्यही भएर पनि मान्छेहरूको चहलपहल अति नै बढी छ। यो समयमा चाहिँ अब मान्छेहरू अब प्रायः चाहिँ बढी चाहिँ होटलमा त्यही खानाकै लागि आउने हो खास चाहिँ। देख्न सक्नुहुन्छ पारिपट्टिबाट चाहिँ पुरै होटल लाइन छ।
म चाहिँ यो बिल्डिङमा पस्नुपर्ने हुन्छ। अनि म चाहिँ चट्ट अब यहाँ बिल्डिङमा गएर यहाँबाट चाहिँ ट्रेन चढेर मेरो आफ्नो लोकेसनतिर लाग्नेछु। तर आज चाहिँ अति नै ट्रेनमा चाहिँ जाम हुनेवाला छ, किनभने मान्छेको अति नै चहल पहल अति नै बढी देख्दैछु यहीँबाट। अनि माथि पुग्दा त झन् साह्रो अति नै अति नै बढी हुन्छ होला भन्ने मैले चाहिँ अनुमान पनि गरिसकेको छु। के कस्तो हुन्छ है माथि पुगेपछि त्यो सबै कुराहरू तपाईँहरूलाई म देखाउँदै लाने नै छु। मेरो चाहिँ कार्डमा पैसा सकिएको रहेछ, अनि मैले चाहिँ पैसा लगाइवरी आइसकेको छु। अनि अघिल्लोचोटि आउँदाखेरि चाहिँ यो लिफ्ट बन्द थियो क्या, यो चाहिँ बनाउँदै थियो। अनि अघिल्लोचोटि चाहिँ, अनि आज चाहिँ यो रिपेयर गरिसकेको रहेछ। अब म चाहिँ माथि गएर वेट गर्नुपर्ने हुन्छ है ट्रेनलाई, भर्खरै गइसक्यो। मान्छे भर्खरै गएकोले गर्दाखेरि यहाँनिर वेटिङमा त्यति धेरै छैन। यो चाहिँ यता अर्को साइडतिर जाने ट्रेन हो, यो चाहिँ म जाने ट्रेन होइन। म जाने ट्रेन चाहिँ उतैबाट आउँछ, अनि यताबाट जानुपर्ने हुन्छ। म चाहिँ तपाईँहरूलाई ट्रेनमा चढिसकेपछि भेट्नेछु है त। म चढेर जाने ट्रेन पनि पर आउँदैछ, देख्न सक्नुहुन्छ। तर आज त अलिक सानो रहेछ, अनि मान्छे पनि अति नै बढी छ आज वेटिङमा। पर आएर चाहिँ त्यो ट्रेनको स्पिड चाहिँ धेरै स्लो भएर आइसक्यो। अनि म चाहिँ अगाडि बस्नु पाएँ भने चाहिँ अगाडि बसेर आज चाहिँ अगाडिको दृश्यहरूलाई कैद गर्नेछु। यता चाहिँ पारिपट्टिबाट चाहिँ अर्कोतिर जाने ट्रेन हो। ल म चाहिँ फाइनली अगाडि आएर बसिसकेको छु। अनि अब म चाहिँ यहाँभित्रबाट चाहिँ सबै कुराहरू तपाईँहरूलाई म देखाउँदै लानेछु है त। अति नै बब्बाल भ्यूहरू देखिन्छ यहाँबाट चाहिँ। ट्रेनको अगाडिको भागमा बसेर चाहिँ अब यहाँबाट चाहिँ मलेसियाको खतरा त्यो ट्विन्स टावरहरू पनि देखिन्छ यहाँबाट चाहिँ।
Stesen berikutnya, KL Sentral. Stesen sambungan ke MRT Laluan Sungai Buloh Kajang, Laluan Monorail KL, KTM dan ERL.
अगाडि चाहिँ अति नै बब्बाल बब्बाल बिल्डिङहरू देख्न सक्नुहुन्छ है, अति नै बवाल छ है। अनि तल मुनि पनि ट्रेनको लिक छ, देख्न सक्नुहुन्छ तलबाट पनि।
Next station, KL Sentral. Connecting station to MRT Sungai Buloh Kajang Line, KL Monorail Line, KTM and ERL. Station, KL Sentral.
अबको पहिलो स्टेसन भनेको चाहिँ केएल सेन्ट्रल रहेको छ। अनि म चाहिँ त्यहाँबाट चाहिँ निस्किने होइन। यहाँबाट देखिँदैछ है ट्रेनबाट अति नै बब्बाल भ्यूहरू। पहिलो स्टेसन आइसकेको छ। अनि म चाहिँ अब दोस्रो स्टेसनमा निस्किने हो। त्यहाँ चाहिँ मलाई चाहिँ दाइहरूले अघि नै आएर वेट गरिसक्नु भएको छ। अनि म चाहिँ त्यहाँ गएर चाहिँ दाईहरूलाई भेट्नेछु। अनि त्यहाँबाट चाहिँ कता कता गइन्छ मिल्यो भने म तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु है त।
Untuk keselamatan anda, sila gunakan pemegang pada setiap masa. For your safety, kindly grab the handhold at all times.
ल, केएल सेन्ट्रलबाट पनि हाम्रो यात्रा चाहिँ अगाडि बढिसकेको छ।
Stesen berikutnya, Pasar Seni.
अगाडि देख्दै सक्नुहुन्छ पासार सिनीमा रहेको
Stesen pertukaran ke MRT dan Sungai Buloh Kajang.
Merdeka tower त्यहाँ देख्न सक्नुहुन्छ है।
Next station, Pasar Seni. Interchange station to MRT Sungai Buloh Kajang Line.
पर देख्दै हुनुहुन्छ है मलेसियामा रहेको ट्विन्स टावर।
Station, Pasar Seni.
अनि त्योभन्दा यतापट्टिबाट चाहिँ चाइना टावर देख्नुहुन्छ है। समय मिलेछ भने म तपाईँहरूलाई पनि त्यतातिरको पनि भिडियो बनाएर कुनै समय देखाउनेछु। अति नै स्पिड लगिरहेको छ अहिले चाहिँ ट्रेनले। रुख बिरुवा चाहिँ देख्न सक्नुहुन्छ है, अति नै हरियाली यो ठाउँमा। उताबाट अर्को ट्रेन पनि आउँदैछ। ट्रेनको लिक त होइन कस्तो हो कस्तो हो क्या होइन, अति नै बवाल। ल, पासार सिनीमा पनि म आइपुगिसकेको छु। मान्छेहरू अति नै बढी नै छ त्यहाँनिर चाहिँ, ट्रेन वेट गरिरहेको छ। अनि यहाँबाट नन स्टप जाँदा चाहिँ म ट्विन्स टावर पनि पुग्न सक्छु, तर म चाहिँ यहीँ निस्किनेछु। अब म चाहिँ यहीँ निस्किएर दाइहरूलाई भेट्न जानेछु। ल, म चाहिँ अब यहीँ निस्किन्छु। अनि यहाँनिर चाहिँ मान्छेहरू अति नै धेरै देख्न सक्नुहुन्छ, सबै यो ट्रेनबाट निस्किनेहरू के। अब यत्रो ट्रेनमा भएको मान्छेहरू चाहिँ सबैजना अब यो स्टेसनबाट चाहिँ अर्को स्टेसनमा पनि जान्छ कि। अब यहाँबाट चाहिँ अर्कै लोकेसनतिर जाने मान्छेहरू पनि छ यहाँनिर चाहिँ। अब म चाहिँ यहाँबाट लिफ्टबाट मार्फत नै झर्नेछु। अघिल्लोचोटि आउँदा चाहिँ मैले दाइहरूलाई यहाँनिर थिएँ, यहाँनिर मलाई वेट गरिराख्नु भएको थियो। आज चाहिँ मलाई वेट गर्नु भएको छैन होला। ल, अनि यताबाट गएको अर्को चाहिँ अर्को दामानसरा एरियातिर जाँदै हुनुहुन्छ यतातिर भने म चाहिँ यतातिर नगई आज चाहिँ यहाँबाट बाहिर निस्किनेछु। अब चाहिँ म फाइनली यहाँबाट निस्किनु पर्ने हुन्छ बाहिर। ल, यता ओपन भइसकेको छ गेट। अनि यहाँनिर चाहिँ ट्रेनमा चढ्नुको लागि मान्छेहरू चाहिँ अति नै जोडको तोडले हिँडेर आउँदैछ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँबाट अब एकैचोटि झर्नुपर्ने हुन्छ। अनि बाटोतिर चाहिँ के के हुन्छ म तपाईँहरूलाई देखाउँदै लानेछु है त। अब चाहिँ म यहाँ बाटोमा आइपुगिसकेको छु। म चाहिँ ट्रेन स्टेसनबाट झरेर पनि यता बाटोमा हिँड्दैछु। अनि यतातिरको चाहिँ चहल पहल चाहिँ आज के कस्तो छ म तपाईँहरूलाई देखाउने छु है त। म चाहिँ यहाँबाट पनि बाटो क्रस गर्दा त हुन्छ, तर म चाहिँ परैबाट बाटो क्रस गर्नेछु। अनि यताबाट देखिने भ्यूहरू चाहिँ तपाईँहरूलाई सबै देखाउँदै लानेछु। ठ्याक्क अहिले चाहिँ घाममा पुरै के आकाशमा बादल लागेकोले गर्दाखेरि घाम चाहिँ लागेको छैन, त्यही भएर हिँड्नुलाई आराम भइरहेको छ मलाई चाहिँ। ल अहिले चाहिँ यहाँनिर चाहिँ गाडीहरू चाहिँ ठ्याक्क रोक्ने सिग्नल आएकोले गर्दाखेरि म चाहिँ यहाँनिर जाममा बस्नु परेन। अनि म चाहिँ चट्ट लाएर अब यहाँभित्र पस्नेछु है त। अब म चाहिँ यहाँबाट उता नगई यहाँबाट उँधो लाग्नेछु। टक्क यहाँनिर चाहिँ रातितिर चाहिँ चहल पहल अति नै धेरै हुन्छ, तर अहिले चाहिँ दिउँसो चाहिँ त्यति धेरै चहल पहल चाहिँ हुँदैन र यतातिर, किनभने मान्छेहरू दिउँसोतिर त खासै त्यति हुँदैन नि त घुम्नुको लागि। यतातिर चाहिँ रातको समयमा चाहिँ मान्छेहरू अति नै घुम्नुको लागि आउँछ यो ठाउँमा चाहिँ। अहिले चाहिँ यहाँभित्रको माहौल चाहिँ एकदम शान्त छ के, सुनसान है, मान्छेहरू त्यति धेरै छैन। अनि अगाडिबाट चाहिँ एकजना चाहिँ फोटो खिच्दै रहेछ हो। यता हाम्रो दुजुले चाहिँ भिडियो बनाउँदैछ कि फोटो खिच्दैछ हो। ल यहाँभित्रको माहौलहरू यस्तै छ है। अनि यतातिर चाहिँ एउटा रोबोट देख्न सक्नुहुन्छ यहाँनिर। अब म चाहिँ यहाँबाट डाइरेक्ट दाइहरूलाई भेट्नुको लागि होटलै जानेछु। फाइनली म चाहिँ मलेसियामा रहेको घन्टाघर आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर अगाडि चाहिँ त्यो पर देखिँदैछ घन्टाघर ठ्याक्क। अनि यहाँनिर चाहिँ अहिलेको चाहिँ ठ्याक्क दिनको 1 बजेको समयमा ठ्याक्क म यहाँ आइसकेको छु, देख्न सक्नुहुन्छ। अनि यतातिरको माहौलहरू चाहिँ यस्तै छ। आजको चाहिँ खासै त्यति धेरै मान्छेहरूको चहल पहल चाहिँ छैन रहेछ। टक्क यहाँनिर चाहिँ पार्कहरू छ, पिङहरू छ, देख्न सक्नुहुन्छ।
मान्छेहरू आउने यहाँनिर। अब बेलुका बेलुका भएपछि एकदम यतातिर बस्नु एकदमै रमाइलो हुन्छ। र ठ्याक्कै यहाँनिर चाहिँ लक्किली यो पानी पनि निस्किएको ठ्याक्कै यही समयमा देख्नु पाइयो है।